यो 19-20 जना त पहिलो दिनमा गोली लागेर मरेका, दोस्रो दिनको आन्दोलनमा आगजनीमा परेर, ढुङ्गा मुढामा परेर मर्नेको सङ्ख्या कम्तीमा पनि 60 क्रस भएको छ र 60 जनाको बलिदान त्यसै व्यर्थ जान दिनु हुँदैन। देशमा 60-70 जना मरेर गरेर यो ल्याएको यो आन्दोलन तपाईँहरू कमजोर नठान्नुहोस्, कमजोर नसम्झिनुहोस्। छाती फुलाएर निस्किन्छु भनेर निस्किँदै हुनुहुन्छ। जतिजना मरे, 60 जना 70 जना मरे, तपाईँकै भाइ भतिजा मरे, यो कुराहरू तपाईँ नबिर्सिनुहोस्। देशको जनता मरे, यो कुराहरू तपाईँ नबिर्सिनुहोस्। देशभन्दा ठुलो पार्टी होइन, देशभन्दा ठुलो दल होइन। सरकारले गर्नुपर्ने मुख्य 3-4वटा कामहरू छ, जुन चाहिँ त्यति बेलाको तत्कालीन सरकारमा रहेको सबैलाई छानबिन गरी कारवाही गर्नुपर्छ र आइजिपी भन्दा मुनिको डिएसपीसम्मको जो यो नेपाली प्रहरी हुनुहुन्छ उहाँहरूलाई पनि छानबिन गरेर कानुनको दायरामा ल्याउनुपर्छ। किनभने निर्दोष बच्चालाई गोली हान्न आदेश दिने मुख र गोली हान्न घुँडा टेकी टेकी ताकी ताकी गोली हान्ने हात, यो सबैलाई कारवाही हुनुपर्छ। त्यसपछि त्यति बेला सत्तामा रहेको, त्यति बेला सरकारमा रहेको संसददेखि लिएर वडा अध्यक्षसम्मको सम्पत्ति शुद्धिकरण हुनुपर्छ पर्दैन? प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यूलाई म यो आग्रह गर्न चाहन्छु कि यो कुरा सुनिदिनुहोस्, जनताको एजेन्डाहरू सुनिदिनुहोस्। तपाईँ पनि फेरि पार्टीको दबाबमा आएर फेरि 6 महिना पछाडि नेपाललाई फेरि पहिलेकै ठाउँमा पुर्याउने कोसिस भइरहेको हामी यहाँ पुरै आकलन गर्न सक्छौँ, पुरै शङ्का छ हामीलाई। फेरि देश पहिलेकै हालतमा पुग्ने पो हो कि फेरि त्यही दलहरू चाहिँ उठेर फेरि सत्तामा पुगेर अनुहार मात्रै चेन्ज गरेर चाहिँ पछाडिबाट जुन एउटा डिजाइन हुन्छ, जुन एउटा प्लानिङ हुन्छ, त्यो अहिले जो मान्छेहरू थिए त्यही मान्छेहरूको डिजाइनमा चल्ने हो कि देश भन्ने आशंका जसको मनमा पनि उत्पन्न हुनसक्छ। किनभने आन्दोलनकर्ताले आन्दोलन गरेर बनाएको जुन सरकारले सर्वप्रथम आन्दोलनकारीलाई नै जेल हाल्ने चाहिँ निर्णय गर्नु ठिक हो कि तत्कालीन त्यति बेलाको सरकारलाई जो भ्रष्टाचारीलाई पक्रेर छानबिनको दायरामा ल्याएर, कानुनको दायरामा ल्याएर छानबिन गरेर ऊ यदि दोषी छ भने उसलाई जेल सजाय र ऊ यदि निर्दोष छ भने फुलमालासहित रिहा गरेर उसलाई आफ्नो काम गर्न दिनुपर्छ।